प्रिय देशप्रेमी राष्ट्रवादी दर्शकहरूमा मेरो नमस्कार। मेलम्ची नगरपालिकाको तेस्रो सम्मेलनमा प्रचण्ड माओवादी केन्द्रका अध्यक्षले यो देशको जिम्मा हामीले लिनुपर्छ भन्दै कुर्लिएका छन्। साथै प्रचण्डले पूर्व राजा ज्ञानेन्द्रलाई भाइमारा मुर्तिचोर भन्दै अगाडि बढ्दैछन्। विगत 30 वर्षदेखि हामी सबैले हाम्रो देशको वस्तुस्थिति बुझ्दै भोग्दै आएका छौँ। हामी मिडिया पत्रकार साथीहरूले नारद मुनि जस्तै जस्ताको तस्तै देखाउने वा सुनाउने भन्दा पनि बढी ठिक र बेठिक छुट्याउने कोसिस गर्नुपर्दछ। एकातिर सबै नेतागणहरू आउने हावापानी हुन्डरीलाई छेक्न एउटै छातामुनि बस्ने जस्तो देखिन्छ। अर्कोतिर राजावादीहरू यो शासन प्रणालीबाट असन्तुष्ट व्यक्त गर्दै नाराबाजी गरिरहेका छन्। माओवादी केन्द्रका नेता प्रचण्डले गाउँ गाउँमा गएर पूर्व राजा ज्ञानेन्द्रको विरोध गर्दै अघि बढ्दैछन्।
मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि दाग लगाउन मिल्छ? सुन तस्कर को हो? नेपाली जनताले बिर्सियो भन्ठानेको जुन नौटंकीहरू देखाइँदैछ राजा महाराजाको बारेमा, 250 वर्षसम्म राजा महाराजाले यो देशलाई कहाँ पुर्याए नेपाली जनताले बिर्सेको छ।
सत्ताको कुर्सी लोलुप नेताहरू एक अर्कामा दोषी देखाउँदै अघि बढ्छन्, तर देश र जनताको विकास निकासलाई ध्यान दिँदैनन्।
नेपाली जनतालाई अझ अधिकार सम्पन्न बनाउन, नेपाली जनता अझ जागरुक हुन, सचेत हुन र समाजवादी क्रान्तिको यात्रामा अगाडि बढ्न एउटा नयाँ सङ्कल्पको आधार तयार पारेका छन्। त्यस अर्थमा फेरि पनि ज्ञानेन्द्र शाहको भूमिका महत्त्वपूर्ण नै हुन्छ भनेर हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्छ। किनभने कुनै पनि कथा, उपन्यास, फिल्म चाहिँ हिरोले होइन, त्यहाँ भिलेन पनि चाहिन्छ। भिलेनको रोल सक्रिय भएन भने हिरो पनि राम्रो सफल नहुन सक्छ। त्यहाँ भिलेन अलिक खतरनाक भएर आइदियो भने अनि हिरोले पनि सम्पूर्ण तागतको साथ त्यसलाई परास्त गर्ने गर्छ। अहिले भइरहेको त्यही नै हो। तिर चाहिँ हामी कसैले सोध्न हुँदैन। एउटा चिज हामीले आफ्ना छोराछोरी युवाहरूलाई राम्रोसँग हिजो के भएको थियो, कोत पर्व के थियो, भण्डारखाल पर्व कस कसको झगडाले कसरी भयो हो, नेपालको नक्सालाई चाहिँ सङ्कुचित बनाउने काम दरबारी राजाहरूले कसरी गरेका थिए, विदेशीको चाकरी कसरी गरेका थिए, हिजोका राजा महाराजाहरू अन्तर्राष्ट्रिय रूपमा वेश्यालयमा गएर नेपालको बेइज्जत कति धेरै गराएका थिए। हामीले अहिलेको सरकारको भ्रष्टाचारीहरूलाई बचाउने, बिचौलियाहरूको इच्छा अनुसार नियुक्तिहरू गर्ने, जनतालाई सताउने, राम्रो काम गर्ने जतिलाई सताउने, नराम्रो काम गर्ने जतिलाई पुरस्कार दिने, अहिलेको सरकारको काम त्यही भएको छ। कुलमानलाई सताउने, कुलमानलाई सताएको त तपाईँ हामी सबैले देखेका छौँ नि। जसले चाहिँ त्यत्रो लोडसेडिङ अँध्यारो नेपाललाई उज्यालो बनाए त्यसैलाई सताएको छ, सताएको छ। किन? किनकि भ्रष्टाचार गर्न पाइएन, अरबौं लुट्न पाइएन। त्यसकारण आदरणीय जनसमुदाय, म तपाईँहरू सबैलाई फेरि एकचोटि गम्भीर रूपले अपिल गर्न चाहन्छु, यो सबै जटिलताबाट पार पाउन परिवर्तनको वाहक, शान्ति सम्झौताको एउटा जीवित हस्ताक्षरकर्ता, संविधान निर्माणको एउटा प्रमुख नेतृत्वकर्ता हुनुको नाताले लागि तपाई मेलम्चीका आदरणीय जनसमुदायको लागि पनि यस्ता नेताहरू तपाईहरूले पैदा गर्नुभएको छ, जसले भविष्यमा गएर सिँगै सिन्धुपाल्चोकको मात्रै होइन सिँगै राष्ट्रको नेतृत्व गर्ने ल्याकत र हैसियत राख्छन्। त्यस्ता मानिसहरू तपाईहरूले जन्माउँदै हुनुहुन्छ, चाहे सरल सहयात्रीदेखि, माधव सापकोटादेखि, युवराज दुलालदेखि अरू थुप्रै पुरानो पिँढीका नेताहरू। मलाई गर्व छ कि मैले नेतृत्व गरेको पार्टीमा यस खालका नेताहरूको विशाल पंक्ति हुर्किँदैछ, विकसित हुँदैछ, जसले भोलिको नेपाल नेतृत्व गर्ने हैसियत राख्दैछन्। म उहाँहरू सबैलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु र विकासको निम्ति अझ बढी मेहनत गर्न, जनतासँग अझ घनिष्ठ सम्बन्ध राख्न, जनताको सेवामा समर्पित हुन, किनकि हामी माओवादीहरू जनताको निम्ति समर्पित भएर जनताको निम्ति नै सबै चिज बलिदान गर्ने भनेर हिँडेको पार्टी हो। अहिले कता कता बीचमा हामी थोरै कन्फ्युज जस्ता, अलिअलि अल्मलिए जस्तो, कहिले कङ्ग्रेससँग मिल्यो होला कि भनेर काङ्ग्रेससँग समीकरण, कहिले एमालेसँग समीकरण गरे होला कि भनेर एमालेसँग गर्दा माओवादीको आफ्नै पहिचान अलिकति धमिलो चाहिँ भएकै हो। हामीले अहिलेको केन्द्रीय समितिको बैठकमा मैले जुन प्रतिवेदन प्रस्तुत गरेँ, अब काङ्ग्रेस र एमालेको बैशाखी टेक्न बन्द गरौँ, आफ्नै खुट्टामा टेक्ने हो, आफ्नै विचारमा भर पर्ने हो, आफ्नै जनताप्रति विश्वास गर्ने हो भनेर सर्वसम्मत रूपले झन्डै 1000 केन्द्रीय समिति सल्लाहकार सबैले सर्वसम्मत रूपले निर्णय गरे र तपाईहरुले देख्नुभयो उपचुनावमा हामी एक्लै लड्यौं र जित्यौं। हामी कैयौं प्रदेशमा 1 नम्बर पार्टी भइ नै सक्यौं र कैयौं ठाउँमा 2 नम्बर, अब 84मा 1 नम्बर हुने बाटो हामी हिँडी नै सकेका छौं। त्यसकारण तपाईहरु सबैलाई मेरो अपिल छ, हामीले त्यसको साथै अब हामी जनतासँग, हाम्रो मुद्दासँग, हामी महिला, दलित, आदिवासी, जनजाति, बाहुन, छेत्री, मजदुर, किसान जसलाई लिएर हामीले हिजो त्यत्रो विद्रोह गर्यौं, मधेसी, मुस्लिम, थारू सबैसँग सम्बन्धलाई पुनर्स्थापित गर्ने भनेर अहिले हुलाकी मार्ग केन्द्रित राष्ट्रिय अभियान हामीले चलाएका छौँ। त्यसलाई हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान भनेर त्यहाँ जनताको अभूतपूर्व सहभागिता, उत्साह र अब माओवादी केन्द्र बाहेक हाम्रो कसैप्रति विश्वास छैन भन्ने जनताको भरोसा हेरेर हामी धेरै ऊर्जाशील पनि भएका छौँ। हाम्रो काँधमा यो राष्ट्रको जिम्मा लिने एउटा ठुलो ऐतिहासिक जिम्मेवारी एकचोटि फेरि आएको हामीले महसुस गरेका छौँ। आज यो ऐतिहासिक मेलम्ची नगरपालिकाको यो तेस्रो सम्मेलनमा तपाईहरुको अगाडि मैले के भन्न चाहन्छु भने यो देशको जिम्मा माओवादीले लिनै पर्ने भएको छ। फेरि एकचोटि मैले अस्ति प्रतिनिधि सभामा बोलेको पनि तपाईहरुले सुन्नुभयो होला। गिरिजा प्रसाद कोइराला शैयामा हुँदा हस्पिटलको बेडमा मेरो हात समातेर उहाँले भन्नुभएको थियो, यो देश अब तपाईले सम्हाल्नुपर्छ, अरूले सम्हाल्दैन। मैले अस्ति प्रतिनिधि सभामा भने गिरिजा गणतन्त्र र संविधान सभाको निम्ति गिरिजा प्रसाद कोइरालासँग मेरो हस्ताक्षर नभएको हुन्थ्यो भने देश अहिले भन्न सकिने स्थिति छैन। त्यसकारण मैले त्यहाँ भने, म तपाईहरुको अगाडि फेरि भन्न चाहन्छु, देशको जिम्मा माओवादी केन्द्रले लिन्छ, देशको जिम्मा माओवादीको नेतृत्वको हैसियतले, विस्तृत शान्ति सम्झौताको हस्ताक्षरकर्ताको हैसियतले म लिन्छु। तपाईहरुले देख्नु भएको छ, 70 म बिहानदेखि बेलुकासम्म देशभरि कहिले कञ्चनपुर, कहिले झापा, तराई गरिराखेको छु। त्यत्तिकै होइन, यो देश अप्ठ्यारोमा पार्ने प्रतिक्रियावादी षड्यन्त्र भइराखेको छ, जालझेलहरू भइराखेका छन्। ती जाली झेलीहरूलाई तपाईहरुले 18 महिनाको शासनकालमा भ्रष्टाचारका विरुद्ध एउटा महान अभियान छेडिएको थियो र त्यो अभियानबाट जनतामा अलिकति आशा अब केही हुन्छ कि भन्ने पलाउन थालेको थियो। सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा सबै वर्ग समुदायलाई समानता गर्न थालिएको थियो। जनतामा अलिकति भरोसा जागेको थियो। आर्थिक सङ्कटबाट देशलाई मुक्त गर्नको लागि निकै धेरै मेहनत भएको थियो। अहिले मलाई व्याख्या गर्ने समय छैन। तपाईहरुले लगानी सम्मेलन म प्रधानमन्त्री हुँदा आयोजित हेर्नुभयो होला, विश्वभरिबाट थुप्रोहरू ल्याइयो। तपाईहरुले देख्नुभयो भारत, हिन्दुस्तान वा चाइना या अमेरिकामा या इटालीमा अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र नेपाली जनताको प्रतिष्ठाको लागि, जनताको हक हितको लागि जबरजस्त आवाज उठाइयो र विश्वव्यापी रूपमा नेपालको प्रशंसा हुन थालेको थियो। तपाईहरुले हेर्नुभयो राष्ट्रसङ्घका एउटै निम्तोमा निकै अप्ठ्यारो परिस्थितिमा पनि उहाँ नेपाल आएर Everest base camp, Sagarmatha base camp अनि अन्नपूर्ण बेस क्याम्प र उहाँले र मैले जन्मस्थलमा गएर विश्वभरिको जनतालाई आह्वान गर्यौं र नेपाल र नेपालीका निम्ति निकै ठुलो गर्वको विषय थियो त्यो। तर यो देशलाई भ्रष्टाचारीहरूलाई, बिचौलियाहरूलाई मन परेन हामीले गरेको यी राम्रा काम। त्यसो भएर रातारात बडो गलत तरिकाले मिचेर, लोकतन्त्रको मर्म मिचेर उनीहरूले हामीलाई सरकारबाट बाहिर जान बाध्य पारेका हुन्। तपाईहरूले बुझिराख्नु भएको होला। मैले प्रतिनिधि सभामा अन्तिम पटक लिँदै गर्दा भनेको पनि थिएँ, तिमीहरूले तथाकथित संख्या देखाएर राम्रो काम गर्न खोज्दा खोज्दै राष्ट्रको पक्षमा, जनताको पक्षमा, सुशासन र सामाजिक वृद्धिका पक्षमा राम्रो गर्न खोज्दा खोज्दै संख्याको बलमा बिचौलियासँग मिलेर, दलालहरूसँग मिलेर हामीलाई बाहिर पठाएका छौँ। मैले चुनौतीको साथ त्यहाँ भनेको थिएँ, हामी अब जनताको अदालतमा जान अपिल गर्छौँ र तिमीहरूको भ्रष्टाचारी शासनलाई पुरै प्रतिवाद गरेर ध्वस्त पार्छौँ भन्ने कमिटमेन्टको साथ म बाहिर निक्लेको थिएँ प्रधानमन्त्रीबाट। आदरणीय जनसमुदाय, अहिलेदेखि सुरु भएको जागरण अभियान या देशभरि सुरु भएका कार्यक्रमहरू जनतासँग त्यही सम्बन्ध कायम गर्ने, हामीलाई शान्ति सम्झौतामा कुनै सामन्ती प्रभुहरूले, राजा महाराजाहरूले ल्याएको होइन। हामीलाई पटक पटक प्रधानमन्त्री म यो पनि तपाईहरूको अगाडि भन्न चाहन्छु कि यो जुन नौटंकी राजा महाराजाको बारे 250 वर्षसम्म राजा महाराजाले यो देशलाई कहाँ पुर्याए,